दक्षिण कालीबाट आउनुभएको छ भाइहरू, चियर अप है, स्याल्युट होइन, सफा गर्नुभएको छ आफ्नो ठाउँ।
Thank you so much दाई।
अनि मेसेज है यो चाहिँ किनभनेपछि I been travel, धेरै ठाउँमा ट्राभल गऱ्यो त सबै ठाउँ, अनि यो चाहिँ मैले लगभग फर्स्ट टाइम आउँदा चाहिँ युथहरू यसरी इन्टरेक्ट गर्नु लाग्दा चाहिँ thank you है।
हाम्रो दाईहरू पनि यता क्याम्प फायरको लागि आउनुभएको रहेछ, सायद हिजो होला, सायद हिजो आउनुभएको थियो।
हिजो आइपुग्यो।
उहाँहरू पनि अब हामी जस्तै नै यो वातावरण चाहिँ सफा राख्नुपर्छ भन्ने अभियान चाहिँ उहाँहरूको मनमा पनि रहेछ। उहाँले चाहिँ जति पनि खानुभएको प्लास्टिक जन्य सामानहरू चाहिँ एकत्रित गरेर राख्नु भएको रहेछ। उहाँले चाहिँ आफूले खाएको जुन सामानहरू फेरि उहाँले आफै मतलब तल जुन गाडी आउने ठाउँसम्म चाहिँ लानुहुन्छ अरे होइन। हामीले आफ्नो ठाउँ आफै सफा गर्नुपर्छ। अब यो प्लास्टिक जन्य सामानहरू त 200-300, अब यो पृथ्वी ध्वस्त नभएसम्म चाहिँ यो नकुहिने रहेछ। त्यस कारण चाहिँ यसले चाहिँ अब हाम्रो वातावरणलाई चाहिँ एकदमै खतम नै पार्ने रहेछ।
हो नि,
त्यस कारण चाहिँ हामीले नै अहिलेदेखि नै गर्नुपर्छ यो जुन सरसफाइ अभियान चाहिँ। अब हामीले गरेनौँ भने त हाम्रो सन्तति जुन कमिङ जेनेरेसनले त आउँदैन। ए हाम्रो बुवा मम्मीले त गर्दैन, हामी किन गर्ने भन्ने उसको मनमा नै हुँदैन हो।
हो नि, हो नि, हो नि।
हामी आफूले सुरु गर्नुपर्ने हुन्छ। Thank you दाइ।
Thank you, म आफै बोल्नु भने thank you,
दाइसँग पनि भेट भयो, सायद यो भगवान्ले नै जुराएको हुनुपर्छ होइन, एउटै मन भएको दाइहरू छ। Thank you so much दाइ हजुरलाई।
thank you.